गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
हजुर
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौ न त नि हेरौँ, लौ न त नि रासोपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट, 8 मिनट विशेष समय पाउँदा।
हजुर
हाम्रा शून्य समयहरूमा हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो।
यहाँ देखिराख्नु भएको छ सबै घन्टी पार्टीका सदस्यहरू होइनन् नि, अधिकांश त आम जनताहरू हुनुहुन्छ होइन। कहाँ गएर हाम्रो चाहिँ ऐक्यबद्धता छ भनेर जनाउने भनेर गइरहेको कुनै पार्टीगत मुद्दा होइन क्या, यो न्यायको हो, यो एउटा सौहार्दताको, एउटा ऐक्यबद्धताको होइन, यो मानवीयता पनि हो क्या यसमा। त्यसैले संसदमा हाम्रो अडान कायम छ र यसमा हामी एकदमै चाहिँ यसलाई कायम राख्छौँ, हामीले उठाएका यो जुन चाहिँ भिजिट भिसाको आवरणमा जुन मानव तस्करीको मुद्दा असाध्यै गम्भीर मुद्दा हो, आम जनताको मुद्दा हो, यसलाई हामीले छोड्नेवाला छैनौँ।
त्यहाँसम्मको कुतर्क बोल्नै नदिने, आउनु थालेको छ, त्यही त बोल्नै नदिने, बोल्नै नदिने, कति सजिलो।
त्यही भन्नुभएको छ, कुरा नदिने भन्नुभएको छ। हजुर, सदनमा बोल्न नदिने तपाईँहरू अलि संसदको मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गर्नुभयो भनेर।
मैले हिजो एउटा पोस्ट होइन, हिजो संसदको संसदीय अभ्यास र मर्यादाका शब्दहरू उहाँहरूले विगतमा कति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। मैले हिजो मेरो सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको छु। 22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरहेको हो?
रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिनुहुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर।
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ।
मान्यज्यू स्वागत छ।
धन्यवाद।
भर्खर बैठक लगभग सकिएर आउनुभयो होला। के के विषयले, कुन कुन महत्त्वपूर्ण विषयले चर्चा पाए? अहिले प्रवक्तासँग त कुरा गरौँ न, कुन कुन विषयले स्थान पाए?
हामीले दलको संसदीय दलको अनौपचारिक बैठक थियो, औपचारिक बैठक थिएन।
हजुर हजुर
समसामयिक विषय हस्ताक्षर अभियानका बारेमा भोलि सम्मानित अदालत सर्वोच्च अदालतमा पूर्व महामन्त्री कारवाहीमा पर्नुभएका महामन्त्रीको रिटको विषयमा
हजुर हजुर
अहिले अब देशमा विपद, बाढी पहिरोको जोखिम बेसुमारी छ। यसको लागि सम्बन्धित उच्च जोखिम भएका जिल्लाहरूमा आम नागरिक र सम्बन्धित विपद व्यवस्थापन प्रशासनसँग समन्वयका लागि के गर्न सकिन्छ यो विपदका विषयहरूमा 23 गतेको सदनमा आमले खेल्ने भूमिकाको बारेमा समग्र रूपमा यी नै विषयमा छलफल भएको छ।
हजुर। अब 23 गते करिब करिब एक हप्ता अर्को हप्ता सदन बस्दैछ। हिजोसम्म त तपाईँहरूले अवरोधै जनाइरहनु भएको थियो, केही बेर नाराबाजी गर्ने, विशेष समयमा केही बेर बोलेपछि बाहिरिने गर्नुभएको थियो। अब 23 गतेको कुन रूपमा प्रस्तुत हुने, कसरी जाने?
आन्दोलन निरन्तर छ, आन्दोलन जारी नै छ। यो 23 गतेको सदनको विषयमा पनि हामी आन्दोलन 23 गतेको बिचमा सरकारले हामीले राखेको माग सुनिदियो भनेदेखि त अब अर्को होला, तर त्योभन्दा बाहेक चाहिँ हामी आन्दोलनमै छौँ सदनमा।
हजुर हजुर। अब तपाईँलेहरूले राखेका मागहरू पनि छानबिन समिति पनि बनेको छ, अब त्यसमा चित्त बुझाउनु भएको छैन। के छ अब फेरि तपाईँहरूको बटम लाइन भनेको गृहमन्त्रीको राजीनामामै छ कि के अरू केही त्यसमा सहमति?
त्यही नै हो, हामीले स्पष्ट त्यो छानबिन समिति र एकदमै क्लियरली भनेका छौँ। त्यसमा हाम्रो त्यो बटम लाइन नै त्यही हो, जुन समिति बनाएको छ हो छानबिन समिति र गृहमन्त्रीको राजीनामा एक मान्नको लागि टालटुल त्यो आफ्नो यसलाई पनि छानबिन समिति भनिन्छ, यो चोख्याउने समिति हो, त्यो लेख्न नमिलेर मात्रै हो।
हजुर, के गृहमन्त्रीको राजीनामा कि छानबिन समिति बस्ने? यो छानबिन समिति नमान्ने अब? हजुर हजुर
यो भिजिट भिसा प्रकरणको काण्डको यो चोख्याउने समिति भनेर नलेख्या हो, त्यो समिति मान्दैनौँ।
हजुर हजुर।
यो यसमा जुन टालटुल किसिम टालटुलले समिति बनाएको छ यसमा मानेका छैनौँ।
अब अहिलेसम्म एकहरू आरोप लाउनु भएको थियो, अब एउटा औँला अहिलेका जुन काङ्ग्रेसलाई देखाउँदा चारवटा औँला तपाईँहरूतिर फर्केको जस्तो उहाँहरूले गरिरहनु भएको छ। हिजो खुट्टा चोरको खुट्टा काटौँ भन्दा खुट्टा तानेको भनेर पनि भन्नुभयो रामहरि खतिवडाजीले। यो विषयले चर्चा पायो कि पाएन, के भयो?
यो उहाँहरूले, मैले अस्ति पनि यहीँ भनेको छु, अस्थायी किसिमका आरोप प्रत्यारोप गराएर चाहिँ जुन किसिमसँग जुन शैलीसँग प्रस्तुत भइरहनु भएको छ, यसले समग्रमा उहाँहरूलाई कहिले राम्रो पनि गर्दा नि गर्दैन।
हजुर।
पुष्टि नहुने तथ्यहीन आरोपहरू लगाइदिने व्यावसायिक जिन्दगीमा हो नि त। हामी त व्यावसायिक जिन्दगीमा एक घन्टा व्यवसाय गरेर आएका हौँ। अनि त्यो व्यवसाय गर्नै नहुने, पेसा व्यवसाय गरेर राजनीति गर्नै नहुने कि त्यो भन्नु पर्यो।
हजुर।
उहाँहरू जस्तो कहिलेदेखिको होल टाइमर बनेर बस्नु भएको छ, कहाँ के हो स्रोत त्यसको व्यवस्थापनको विषयमा थाहा छैन केही।
हजुर हजुर।
तर त हामी त आएकाहरू त आफ्नो व्यवसायबाट आएका छौँ नि त। यसलाई त्यस्तो विधि त्यो जुन किसिमसँग उहाँहरूले प्रस्तुत हुनुभएको छ यो राम्रो होइन।
त्यसै गरी हिजो काङ्ग्रेसका सचेतकले अब रासोपा अलिकति अराजक बन्न लाग्यो, उहाँहरूलाई संसदमा बोल्न नदिने पनि भन्नुभएको छ।
बोल्न न त्यो अराजकता के, गिरिबन्धुको फाइल लुकाउनेहरू अराजक होला नि, भुटानी शरणार्थीको फाइल बन्द गर्नेहरू चाहिँ अराजक होला नि।
शब्द। हजुर
अनि त्यो विषय बोल्दा र नागरिकको विषय लौन त नि हेरौँ, लौन त नि रासोपालाई हामीले पाउने विशेष समय चल्दा कति पाइन्छ? 8 मिनट, 8 मिनट विशेष समय पाउँदा।
हजुर।
हाम्रा शून्य समयहरूमा हामीले मागेका आकस्मिक समयहरूमा आकस्मिक विषयमा बोल्न नदिएको सदन हामी पनि हेर्छौँ नि त। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले दिने हो र समय विधिले दिने हो, विधानले दिने हो। त्यहाँको यो हुन्छ, त्यो त्यस्तो नि काहीँ हुन्छ, त्यो त्यति त्यहाँसम्मको कुतर्क बोल्नै नदिने, आउनु थालेको छ, त्यही त बोल्नै नदिने, बोल्नै नदिने, कति सजिलो।
त्यही भन्नुभएको छ, कुरा नदिउँ भन्नुभएको छ। हजुर। सदनमा बोल्न नदिने तपाईँहरू अलि संसदको मर्यादाभन्दा बाहिरका शब्दहरू प्रयोग गर्नुभयो भनेर।
मैले हिजो एउटा पोस्ट होइन, हिजो संसदको संसदीय अभ्यास र मर्यादाका शब्दहरू उहाँहरूले विगतमा कति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। मैले हिजो मेरो सामाजिक सञ्जालमा एउटा पोस्ट पनि गरेको छु। 22 जना मध्ये हामी 22 जना भन्दा फेरि 21 भन्नु होला, काठमाडौँ 16 नम्बर वडाको पनि हाम्रो जनप्रतिनिधि हुनुहुन्छ।
हजुर हजुर।
हामी 22 जना मध्येमा उपसभामुख हाम्रो पार्टीमा हुनुहुन्न, पार्टी सभापति निलम्बनमा हुनुहुन्छ। 20 जना मध्येमा नि सदनमा हामी 19 जना। यो 19 जना यिनीहरूलाई यति भारी किन परिरहेको हो? किनकि हामीले उठाएका विषयहरू सुशासनसँग सम्बन्धित विषयहरू र भ्रष्टाचारका विषयहरू उठाएका छौँ। यत्रो विधि भारी किन परिरहेको छ? बोल्नै नदिने भन्ने तहसम्ममा बहस, बोल्नै दिन हुन्न भन्ने सम्मको बहस किन चलेको छ त नि?
हजुर
किन चलेको छ? 19 जना सदनभित्र भारी पर्यो।
हजुर।
यदि नेपाली काङ्ग्रेसको आधिकारिक, अझै म भन्छु, त्यो उहाँ सचेतक चाहिँ उहाँ त कहिले के कहिले के भनिरहनु भएको छ, त्यो पनि याद गर्नुभयो होला, कहिले के कहिले के भनिरहनु भएको छ नि नेपाली काङ्ग्रेसको सचेतकले।
हजुर
अनि फ्याट्टै माफी पनि मागिहाल्नुहुन्छ उहाँले।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो दललाई सदनमा बोल्न दिन हुँदैन भने उहाँको एकदम आधिकारिक हो। म फेरि सदनमै सोधौँला, उहाँलाई नै सोधौँला फर्मल्ली, म आफै सोध्छु, म आफै सोध्छु।
अब आगामी सदनमा सोध्ने तपाईँले यो कुरा उठाउने हो भन्नुभयो भने के गर्ने? हो भन्नुभयो भने के गर्ने?
दुनियाँ जगतले तल आम नागरिकले देख्छन् नि, चौथो दललाई जनजीविकाका सन्दर्भमा भ्रष्टाचार विरुद्धकोमा भ्रष्टाचारका विषयमा बोल्दाखेरि बोल्न नदिउँ भन्ने चिज नागरिकले चाल पाउँछन्।
हजुर। तपाईँहरूसँगै विरोध गरिरहनु भएको प्रतिपक्षी एउटा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँको सचेतकसँग मैले एक दिन कुरा गरेका थिएँ। तपाईँहरू एक्लिनु भयो, प्रतिपक्ष दुई किता देखियो भनेर उहाँले चाहिँ एउटा प्रश्न रासोपालाई मेरो तर्फबाट सोधिदिनुहोस् न प्लिज, उहाँले हामीलाई किन अलग्याउन खोजेको जस्तो गर्नुभएको भनेर भनिरहनु भएको छ।
अलग छँदा होइन
उहाँहरू तपाईँको बोली बोलिरहनु भएको छ, तपाईँहरूको 14 सङ्ख्या 13-14 सङ्ख्या भने बढाइदिइरहनु भएको छ विरोधको बोलीमा त।
होइन होइन, उहाँहरूको कस्तो हो भने आफआफ्नो राजनीतिक दलको आफआफ्नो सिद्धान्त विचार नीति हुन्छ।
कि हामीलाई पनि राजावादी भन्छन् भनेर डराउनु भएको भन्ने उहाँहरूको तर्क छ।
होइन होइन होइन, त्यो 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 प्रश्नै होइन। उहाँहरूले पनि यो विषय उठाइरहनु भएको छ। मैले अस्ति पनि भने प्रमुख प्रतिपक्ष भन्ने चिज छ त्यहाँ। त्यो प्रमुख प्रतिपक्ष, सदनको प्रमुख प्रतिपक्ष अहिले हामी हो। मैले यति मात्रै भने त्यहाँ होइन, छैन, हामी हो, हामी हो, हामी हो, हामी हो।
अहिले त तिनवटा प्रतिपक्ष जस्तो देखिया छ, माओवादी एउटा कितामा, तपाईँहरू एउटा कितामा, राप्रपा फेरि अलि अलग कितामा। हजुर।
तीन दलीय गठबन्धन जस्तै हो, सरकारमा नगए पनि अस्तिको यो मुद्दा छोडे पश्चात मैले यति मात्रै टिप्पणी गरेँ।
हस् त।
हस्।
कति त्यहाँ धेरै नै भइरहेछ दिनु। मैले मात्र आज 15जना जस्तो त यो आधा घन्टामा मैले 15जना जस्तो गरेको छु। मैले मात्र गरेको छु, जतिजना सांसदहरू आइरहनु भएको छ।
हस्ताक्षर अभियान कस्तो भइरहेछ मान्यज्यू?
राम्रो, एकदम गजब भइरहेछ। हिजोसम्मको नमस्ते हजुर, टेन्टेटिभ क्यालकुलेसन छ यो।
एक सप्ताहमा 2 लाख प्लस जस्तो भएको छ। 90 दिनको अभियान हो।
हजुर, लगभग कति हस्ताक्षर पुग्ने के आकलन छ मान्यज्यू?
पुग्ने?
हजुर,
अब तपाईँले 90 दिन भनेपछि कति हुन्छ? 12 हप्ता। अनि 12 हप्तामा अहिलेको औसत अनुसार चाहिँ 30-35 लाख पुग्नुपर्ने हो कम्तीमा।
यो साथ यो सपोर्ट पाइन्छ भन्ने अपेक्षा थियो मान्यज्यू, के थियो?
यो अपेक्षा थियो एउटा कुरा। अर्को कुरा हाम्रो साथ कति छ कति हुनुहुन्छ भनेर हामीले आफै रियलाइज गर्ने भन्दा पनि अरू कतिजनाले रवि लामिछाने एकजनालाई केही झुटो मुद्दा राजनीतिक प्रतिशोध यिनीहरूमा राख्दै गर्दाखेरि नै रासोपा कमजोर भइसक्यो, यिनीहरू त पार्टी अब टुक्रा टुक्रा हुन्छ भन्ने जस्तो अभियोग अन्दाजहरू थियो नि, त्यसलाई हामीले स्पष्ट रूपमा जवाफ दिनुपर्ने थियो। स्वर्णिम दाई आउनुभयो, उहाँहरू आज जस्तो प्रवेश गर्नुभयो। भर्खर मैले 15 जना त आधा घन्टामा प्रवेश गरेँ।
कुन जिल्ला? ए
गणेशको कन्स्टिट्युएन्सीमा
हामी तिनकोले गाउँबाट त्यो एरियामा चाहिँ हामी जस्तै हाम्रो सविताजीलाई त्यो बेला पनि अब हामीले लडेर जितेको भयो, विशेष गरी मैले स्थिति छ नि एउटा कुरा
दाइ सविताजी आउँदै हुनुहुन्छ ल दाइको हातबाट।
मनिषजी।
हजुर एकैछिन ल, म यता आउनुहोस्, तपाईँ पछाडि क्यामेरा छ।
ओके ओके,
एमाले छोडेर आउनुभयो आज पार्टी प्रवेश। ल एकदम स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
मेरो मोबाइल निकाल्नु मेरो यहाँ फोटो छ,
फोटोकपी
फोटोकपी छ हजुर, फोटोकपीले हुन्छ,
फोटोकपी फोटो खिचेर हुन्छ, साथीहरूले गर्नुहुन्छ यहाँ हेल्प डेस्क।
हुन्छ त्यही।
तपाईँको एकजना मान्छे चाहिँ चाहिन्छ।
ल है त, हस् हस् हस्। ल यहाँहरू सबैलाई स्वागत छ।
केन्द्रीय अध्यक्ष आउनु भएको छ, यहाँ इन्टरभ्यू दिनु लागेको छ। एकचोटि भेट्न पाए हुन्थ्यो भन्ने इच्छा।
होइन होइन होइन, बोल्ने कुरै छैन। प्रवक्ता
हजुर नमस्कार, नमस्कार हजुर। हामी एउटा फोटो लिइहालौँ हजुर।
हुन्छ हुन्छ, यता बाहिर आउनु।
ल
ल ल ल, होइन मनिषजी हुनुहुन्छ, प्रवक्ताले
हामी त एउटै परिवारबाट 10 जना छौँ,
यो
खोल्नुहुन्छ।
हाम्रो
हस्ताक्षर अभियानको
ए
परिवारमा नै
छोटो
हो र, ए ल, ओहो, ल ल ल ल ल
10 जना छौँ। आऊ, सबैजना आऊ, सबैजना आऊ।
खिचिनु है किनभने अरूलाई जस्तो
ल,
छोटो
हजुरहरूलाई चाहिँ नपरोस्, किनभने अरूलाई चाहिँ रेकर्ड हान्ने छेक तपाईँहरूको त सुरक्षा भनेको यही जनता हुन्।
हस्, हो एकदम एकदम
तपाईँलाई सेक्युरिटी केही चाहिँदैन, तपाईँको हात हतियार भनेको यही जनता नै हुन्।
चाहिँदैन चाहिँदैन,
तपाईँहरू नडराइकन
हामी त एक्लै हिँड्छौँ।
एक्लै हुनै भन्नु पर्ने भएन हजुर, हामी
टक्क भएर जनता छ भने चाहिँ टाँसिनु होला है।
मान्यज्यू,
सब हामी छौँ।
हस्ताक्षर विषयमा एकदम व्यापक रूपमा गइरहेको छ अगाडि होइन, एकदमै देशव्यापी रूपमा नै यो फैलिरहेको छ।
छोटो छोटो भनिदिनु न। थोरै।
सिङ्गो पार्टी नै यसमा होमिएको छ र जनताको सहानुभूति यसमा प्रतिबिम्बित पनि भइराखेको छ। एकदमै हामीले सोचेभन्दा ठुलो स्तरमा चाहिँ यो फैलिएको छ र देशमा र विदेशमा।
यसले मिसन 84लाई चाहिँ कसरी इन्डिकेट गर्छ? जुन सङ्कलन भएको छ
होइन, यो अब जनतासँग जोडिने होइन, राजनीति भनेकै जनतासँग जोडिराख्ने हो कि, त्यसैले यो जनतासँग जोडिने हाम्रो एउटा चाहिँ नयाँ कडीको रूपमा आएको छ। साक्षात्कार भइरहेको छ, वार्ताहरू भइराखेको छ होइन, गुनासोहरू यहाँ देखिराख्नु भएको छ। सबै घन्टी पार्टीका सदस्यहरू होइनन् नि, अधिकांश त आम जनताहरू हुनुहुन्छ होइन। कहाँ गएर हाम्रो चाहिँ ऐक्यबद्धता छ भनेर जनाउने भनेर गरिराख्नु भएको छ।
अन्य पार्टीका अध्यक्षहरू नै आएर हस्ताक्षर गर्दै रहेछन्।
एकदम एकदम कुनै पार्टीगत मुद्दा होइन कि यो न्यायको हो, यो एउटा सौहार्दताको, एउटा ऐक्यबद्धताको होइन, यो मानवीयता पनि हो क्या यसमा।
व्यक्तिगत विषय छैन।
त्यसैले संसदमा हाम्रो अडान कायम छ र यसमा हामी एकदमै
संसदमा कसरी अगाडि बढ्छ राजसभा?
यसलाई कायम राखिरहनु होला है, यसलाई कायमै राखिरहनु होला हजुरहरूले।
चाहिँ यसलाई कायम राख्छौँ, कायम राख्छौँ। हामीले उठाएका यो जुन चाहिँ भिजिट भिसाको आवरणमा जुन मानव तस्करीको मुद्दा असाध्यै गम्भीर मुद्दा हो, आम जनताको मुद्दा हो, यसलाई हामीले छोड्नेवाला छैनौँ।
पछिल्लो समय रवि लामिछानेको सन्देश चाहिँ के छ तपाईँहरूलाई उपसभापतिज्यू?
एकदमै उहाँ संसदमा भइरहेको हाम्रो प्रस्तुतिबाट खुसी हुनुहुन्छ र यो अभियान र
बालाई पनि ल है बा, अब पञ्चायतदेखि भोगेर आउनु भएको हाम्रो बालाई ल है ताली।
के हो
ल ल ताली बजाए, ल ल ल ल।
दुई नम्बर हो है।
पञ्चायत भोगेर आउनुभएको बाबु हो त, राणा पञ्चायत भोगेर आउनु भएको।
हस्, होइन प्रवक्ताजी हुनुहुन्छ, मनिषी यता हुनुहुन्छ, उहाँले अलि विस्तृतमा राख्नुहुन्छ है।
हस्, धन्यवाद।
हस्,
यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
होइन यो राजनीतिक प्रतिशोध नै हो भन्ने चाहिँ आम जनतामा परिरहेकोलाई यसलाई दस्तावेजीकरण पनि हो है। हस्।
हस्, धन्यवाद, धन्यवाद।
अब हस्ताक्षर अभियान तपाईँको स्थापना तेस्रो स्थापना दिवसपछि चलिरहेको छ, निरन्तर दिन प्रतिदिन उत्साह देखिरहनु भएको छ होला, हामीले त देखिरहेको छौँ, तपाईँ झन् पार्टीको यहीँ बसिरहनु भएको छ, कस्तो लागिरहेको छ यो उत्साह देखेर?
यो एकदमै रमाइलो लागिरहेको छ। एकदम सकारात्मक पक्ष पनि हो। नागरिकहरू चाहिँ अहिले एकदमै व्यापक रूपमा आइराख्नु भएको छ। केन्द्रीय कार्यालयमा दिन प्रतिदिन यो चाप बढिराखेको छ हस्ताक्षर गर्नको लागि। र अब प्रत्येक वडा, जिल्ला, पालिकामा यो अभियानहरू सुरु भइराखेको छ, विदेशमा पनि भइरहेको छ। एकदम उत्साहजनक छ।
अब यो तपाईँहरूले हस्ताक्षर अभियान चलाइरहँदा केही आउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ, अधिकांशको प्रश्न चाहिँ लागेको जिज्ञासा चाहिँ के छ भने के हुन्छ र यो हस्ताक्षर अभियान चलाउँदैमा यतिका मुद्दा आधा दर्जन जति मुद्दा छन्, आधा दर्जन अदालतमा धाएको दाइ गर्नुभएको छ, सर्वोच्चले पनि बाहिर बसेर मुद्दा लड्न दिएन, के गर्छ यो हस्ताक्षर अभियानले भनेर जनताले चासो मानिरहेका छन्, के गर्छ यो अभियान?
यो हस्ताक्षर अभियानले चाहिँ एक प्रकारको दबाब पनि हो र नागरिकले चाहिँ कोही राजनीति गर्ने मान्छे जो चाहिँ निस्वार्थ देश र जनताको लागि भनेर आवाज उठाइराखेको मान्छेलाई चाहिँ राजनीतिक प्रतिशोध लिएर जुन तरिकाले चाहिँ जेलमा पठाएको छ त्यस विरुद्धमा चाहिँ नागरिकहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ होइन। अब यो विभिन्न देशहरूमा पनि कुनै कालखण्डमा विभिन्न देशहरूमा पनि यो अभियान सुरु भइराखेको थियो, अभियान चलिराखेको थियो। जस्तै नेल्सन मण्डेलाको लागि पनि यो अभियान सुरु भएको थियो र त्यो पछाडि म्यानमारमा रहेका हाम्रो म्यानमारको को हुनुहुन्थ्यो अरे प्रधानमन्त्री या कसैको लागि पनि यो अभियान सुरु भएको थियो र बीपी कोइरालाको लागि, आङसान सुकीको लागि पनि भएको थियो र त्यो पछाडि बीपी कोइरालाको लागि पनि यो अभियान सुरु भएको थियो। यसरी नै अहिले चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हामीले अभियान चलाएका छौँ र यो अभियानमा चाहिँ नागरिकहरूले चाहिँ खासै त्यस्तो धेरै गुनासो प्रकट चाहिँ गर्नुभएको छैन। यदि हाम्रो अभियानले, हाम्रो ऐक्यबद्धताले चाहिँ राजनीतिमा एउटा दबाब पर्छ, सरकारलाई एउटा दबाब पर्छ भने किन हामी यो अभियानमा सहभागी नहुने भनेर आएर हस्ताक्षर गरिराख्नु भएको छ। नागरिकहरूमा चाहिँ आएर त्यस्तो धेरै उहाँहरूमा चाहिँ किन होला भन्ने खालको जिज्ञासा चाहिँ हामीले खासै देखेका छैनौँ। यदि रवि लामिछानेलाई हामीले न्याय दिन सक्छौँ भने, यो अभियानबाट हामीले न्याय दिन सक्छौँ भने हामी सहभागी हुन्छौँ भन्ने खालको प्रतिक्रियाहरू दिइराख्नु भएको छ।
अब तपाईँहरूले सदनमा जुन किसिमको प्रस्तुति देखाइरहनु भएको छ, एक किसिमको प्रश्न केही दिन अगाडिदेखि तपाईँहरूलाई पनि त्यही प्रश्न उठाइरहेका छन् प्रतिपक्षले, यो विषयलाई तपाईँले व्यक्तिगत पार्टीमा आस्था राख्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
कुन चाहिँ
भिजिट भिसा प्रकरणमा जुन तपाईँका कार्यवाहक सभापतिमाथि आरोप आयो अस्ति, अनि चोरको खुट्टा काट्ने भन्दाखेरि खुट्टा सारेको भन्नेसम्म आरोप लगाउनु भएको छ नि।
होइन, यस्तो हो, जुन डिपी सरमाथि भएको मैले थाहा पाएदेखि है, म चाहिँ अब हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि छ डिपी मामासँग, अनि त्यो पछाडि मैले थाहा पाएदेखि म जन्मिनुभन्दा अगाडिदेखि नै उहाँहरूको चाहिँ ट्राभल एन्ड टुर रहेको छ भनेपछि 50 सालदेखिको कुरा होला सायद।
हजुर,
त्योदेखि नै उहाँहरू चाहिँ यो ट्राभल एन्ड टुर सञ्चालन गरिराख्नु भएको थियो। यदि कुनै त्रुटि भएको थियो उहाँहरूबाट, उहाँहरूले कार्य क्षेत्रमा उहाँहरूले काम गर्दै गर्दाखेरि केही त्रुटिहरू भएको थियो भने त्यतिखेर नै किन प्रश्न उठाइएन? अहिले आएर एउटा राजनीतिक प्रतिशोधै लिनको लागि किन आवाज उठाइयो? गल्तीहरू भएको भए सरकारमा उहाँहरू नै हुनुहुन्थ्यो होला त्यतिखेर पनि होइन, उहाँहरूले किन यो आवाज उठाउनु भएन? यदि उहाँले त्यतिखेरदेखि नै गलत गर्नुभएको थियो भने उहाँलाई त्यतिखेरै कारवाही हुन पर्थ्यो, अहिले आएर किन उहाँहरूले यो कुरालाई चाहिँ बाहिर ल्याइराख्नु भएको छ भन्ने मेरो कुरा हो, होइन?
हजुर,
किन हामीले त देखेको कुरा हामीले त्यसो हो भने मलाई के फिल हुन्छ भन्दाखेरि अब अहिले कन्सल्टेन्सी चलाएर बस्नुभएका धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, मेन पावर चलाएर बस्नुभएको धेरै व्यक्तिहरू हुनुहुन्छ। अनि त्यो पछाडि तपाईँको अनि मेन पावर, कन्सल्टेन्सी अनि ट्राभल एन्ड टुर चलाएर बस्नुभएको धेरैजना हुनुहुन्छ। अब के उहाँहरू राजनीतिमा प्रवेशै गर्न नपाइने हो र? होइन,
तर आरोप लगाइरहनु भएको छ।
त्यही त आरोप लगाइराख्नु भएको छ। भोलि पर्सि कुनै कालखण्डमा अहिले जो व्यक्ति चाहिँ मेन पावर चलाएर बस्नुभएको छ उहाँहरू कुनै कालखण्डमा राजनीतिमा प्रवेश गर्नुभयो भने के उहाँहरूलाई पनि यही आरोप लगाउने, यही आरोप लगाएर खुइलाउन खोज्ने त? त्यो त भएन नि। कि उहाँहरू गलत हुनुहुन्छ भने उहाँहरूलाई त्यही बेलामा सजाय दिन पर्यो, होइन, अनुसन्धान गर्नु पर्यो। त्यो माथि फेरि राज्यलाई कर तिरेर सञ्चालन गरेको कम्पनीले कसरी मान्छे चाहिँ बेचबिखन गर्छ? यदि मान्छे बेचबिखन भएको हो भने त्यति नै खेर चाहिँ कम्पनी सिलबन्दी हुन्थ्यो होला, त्यति नै खेर चाहिँ तपाईँको जरिवाना तोकिन्थ्यो होला। अहिले आएर यो प्रश्न उठाउनु मलाई त्यति जायज हो जस्तो लाग्दैन।
अब महामन्त्री तपाईँहरूले गत पार्टी स्थापना दिवस मनाइरहँदा फुल टाइम महामन्त्री भनेर कविन्द्रजीलाई बनाउनु भयो, त्यसपछि फेरि अर्को विवाद आयो, मुकुल ढकालजीलाई अदालतले उहाँ नै हो महामन्त्री भनेर तोकिदिएपछि उहाँ अदालतमा जानुभएको छ, भोलि सम्भवतः सुनवाई छ जस्तो लाग्छ। यो विषयमा के भन्न चाहनुहुन्छ? साँच्चै नै अब उहाँ किन यसरी तपाईँहरूले आधिकारिक रूपमा महामन्त्री घोषणा गरे पनि उहाँले चित्त नबुझाएर त्यहाँ पुगिरहनु भएको छ, कतै फेरि फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अब अदालतको कुरा, अदालतमा पुगिसकेको कुरालाई हामीले अहिले केही भन्न मिल्दैन। अब भोलि सुनवाई होला, भोलि पछि फेरि हाम्रो पार्टीकै विधान अन्तर्गतका कुराहरू हुन सक्लान्, होइन, पार्टीले के गर्ने भन्ने कुराहरू हुन सक्ला। त्यही भएर यो विषयलाई मैले अहिले अगाडि बढाउन चाहिनँ।
हवस् त, धन्यवाद।
हस्।